त ढिलो प्रिमियम तिर्ने महानुभावहरूलाई यो भिडियोको माध्यमबाट म के भन्न चाहन्छु, प्लिज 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 समस्त बिमित महानुभावहरूसित म हात जोडेर आग्रह गर्दैछु, प्लिज आफ्नो प्रिमियम रकम बेलैमा तिर्नुहोस्, 30 दिनभित्रै तिर्नुहोस्। 2-4 दिन अगाडि तिरेमा केही बिग्रिनेवाला छैन, केही नोक्सान हुनेवाला छैन। तर यदि तपाईँ 30 दिनभित्र आफ्नो प्रिमियम रकम तिर्नुहुन्न भने सबभन्दा ठुलो नोक्सान के हुन्छ कि बिमा कम्पनीबाट प्राप्त दुर्घटना बिमाको सुविधा स्वतः खारिज भइहाल्छ। यदि तपाईँ यो सोच्नुहुन्छ के हुन्छ नि, एक महिनापछि तिर्दिउला, 2 महिनापछि तिर्दिउला, लेट फी लाग्छ नि, कति लेट फी लाग्छ, तिर्दिउला लेट फी पनि। गलत, एकदम गलत। तपाईको सोच, तपाईको विचार एकदम गलत छ। लेट फीको चक्करमा तपाई नबस्नुहोस्। तपाई यो हेर्नुहोस् कि तपाईको दुर्घटना बिमा खारिज भइसकेका छन्। तपाई एक महिना, 2-4 महिना यदि ढिलो प्रिमियम रकम तिर्नुहुन्छ भने र यही बीचमा दुर्घटनावश तपाईलाई केही भइदियो भने त बिमा कम्पनीबाट जुन दुर्घटना बिमाको सुविधा पाउनु थियो त्यो पाउनुहुन्न तपाई। फेरि गुनासो नगर्नुहोला, जीवन बिमा कम्पनीमाथि दोषारोपण नगर्नुहोला कि जीवन बिमा कम्पनीले मलाई दुर्घटना बिमाको सुविधा दिएन, त्यहाँ नरुनुहोला। फेरि बिमा कम्पनीले मलाई दुर्घटना बिमाको सुविधा नदिनु होला, नरुनुहोला साथीहरू। त्यसकारण सम्पूर्ण बिमित महानुभावहरूलाई म स्पेसली आग्रह गर्न चाहन्छु कि आफ्नो प्रिमियम रकम बेलैमा तिर्नुहोला, अन्यथा पछि पस्ताउनु पर्ला। साथीहरू, आज मेरो भिडियोको टपिक हो पर्मानेन्ट डिसेबिलिटी अर्थात् स्थायी अशक्तता, स्थायी अपंगता। साथीहरू, जब कुनै पनि बिमित दुर्घटनावश सधैँको लागि अपाङ्ग भइहाल्नुहुन्छ नि, त त्यो कन्डिसनमा अपाङ्ग भएका बिमितले जीवन बीमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा पाउँदै रहेछन् यो जान्नु अगाडि तपाईहरूलाई एउटा कुरा अवश्य जानकारी राख्नै पर्छ कि नेपालमा जति पनि जीवन बीमा कम्पनीहरू छन् नि, हरेक जीवन बीमा कम्पनीमा दुर्घटना बीमाको सुविधा फरक फरक छ, एक समान छैन। प्राय धेरैजसो जीवन बीमा कम्पनीहरूले म्याक्सिमम 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा दिने गर्छ। म्याक्सिमम 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा बीमा कम्पनीहरूमा छ। अर्थात् यदि त्यस्तो जीवन बीमा कम्पनीमा कसैले 1 लाखदेखि 50 लाखसम्मको जीवन बीमा गराउनुहुन्छ भने त त्यो जीवन बीमा कम्पनीले 1 लाखदेखि 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा पनि दिनुहुन्छ। तर 50 लाखसम्मको मात्रै दुर्घटना बीमाको सुविधा भएको जीवन बीमा कम्पनीमा कसैले 60 लाख, 70 लाख या त्योभन्दा बढीको जीवन बीमा गराउनुहुन्छ भने त त्यो मानिसले 60 लाख या 70 लाखको दुर्घटना बीमाको सुविधा पाउनुहुन्न, किनकि त्यो जीवन बीमा कम्पनीमा म्याक्सिमम 50 लाखसम्मको मात्रै दुर्घटना बीमाको सुविधा छ।
चाहे तपाई 60 लाखको जीवन बीमा गराउनुहोस् या 70 लाखको जीवन बीमा गराउनुहोस् या त्योभन्दा बढीको जीवन बीमा गराउनुहोस्, तर दुर्घटना बीमाको सुविधा तपाईको 50 लाखको मात्रै हुने गर्छ। र कुनै जीवन बीमा कम्पनीले 75 लाखसम्मको दुर्घटना बीमाको सुविधा दिने गर्छ। यदि त्यस्ता जीवन बीमा कम्पनीमा कसैले 1 लाखदेखि 75 लाखसम्मको जीवन बीमा गराउनुहुन्छ भने बल्ल त्यो जीवन बीमा कम्पनीले 1 लाखदेखि 75 लाखसम्मको दुर्घटना बीमाको सुविधा पनि दिनुहुन्छ। तर 75 लाखसम्मको दुर्घटना बीमाको सुविधा दिने जीवन बीमा कम्पनीमा कसैले 1 करोडको जीवन बीमा गराउनुहुन्छ भने त्यो बिमितले 1 करोडको दुर्घटना बीमाको सुविधा पाउने छैन, किनकि त्यो जीवन बीमा कम्पनीमा म्याक्सिमम दुर्घटना बीमाको सुविधा 75 लाखसम्मको मात्रै छ। त 1 करोडको जीवन बीमा भए पनि बिमितले 75 लाखसम्मको मात्रै दुर्घटना बीमाको सुविधा पाउनुहुन्छ। तर साथीहरू, कुनै कुनै जीवन बीमा कम्पनीले 1 करोडसम्मको पनि दुर्घटना बीमाको सुविधा दिनुहुन्छ। अब त्यस्तो जीवन बीमा कम्पनीमा कसैले 1 लाखदेखि 1 करोडसम्मको आफ्नो जीवन बीमा गराउनुहुन्छ भने त त्यो जीवन बीमा कम्पनीले 1 लाखदेखि 1 करोडसम्मको दुर्घटना बीमाको सुविधा दिनुहुन्छ। अर्थात् त्यस्ता जीवन बीमा कम्पनीमा कसैले आफ्नो 1 करोडको जीवन बीमा गराउनुहुन्छ भने त बल्ल त्यो बिमितले 1 करोड जीवन बीमा सँगसँगै 1 करोडको दुर्घटना बीमाको सुविधा पनि पाउनुहुन्छ। तर साथीहरू, त्यही जीवन बीमा कम्पनीमा कसैले 2 करोड, 5 करोड या 10 करोडको जीवन बीमा गराउनुहुन्छ भने त त्यो बिमितले 2 करोड, 5 करोड या 10 करोडको दुर्घटना बीमाको सुविधा पाउनुहुन्न, किनकि त्यो जीवन बीमा कम्पनीमा म्याक्सिमम दुर्घटना बीमाको सुविधा 1 करोडको मात्रै छ। अर्थात् जुन जीवन बीमा कम्पनीमा जतिसम्मको दुर्घटना बीमाको सुविधा छ त्यतिसम्मको मात्रै बिमितहरूले दुर्घटना बीमाको सुविधा पाउनुहुन्छ। यहाँसम्म क्लियर भयो? त मोटामोटी यदि तपाई 1 लाखदेखि 50 लाखसम्मको जीवन बीमा गराउनुहुन्छ, चाहे जुनसुकै जीवन बीमा कम्पनी होस्, त यदि 1 लाखदेखि 50 लाखको जीवन बीमा गराउनुहुन्छ भने हरेक जीवन बीमा कम्पनीले 1 लाखदेखि 50 लाखसम्मको दुर्घटना बीमाको सुविधा पनि दिने गर्छ। क्लियर भयो साथीहरू यहाँसम्म? र अर्को जानकारी के छ साथीहरू कि दुर्घटना बीमाको सुविधा लिनुको लागि बिमितको उमेर 18 वर्ष पुरा भएकै हुनै पर्छ। 18 वर्ष भन्दा मुनिका कुनै पनि बालबालिकाको जीवन बीमामा जीवन बीमा कम्पनीले दुर्घटना बीमाको सुविधा दिँदैन। त दुर्घटना बीमाको सुविधा लिनुको लागि 18 वर्ष या 18 वर्ष भन्दा बढी उमेर हुन एकदमै जरुरी छ। बल्ल जीवन बीमा सँगसँगै दुर्घटना बीमाको सुविधा पनि पाउनेछ। क्लियर भयो यहाँसम्म? अब तपाईलाई यो बताउने छु कि यदि दुर्घटनावश कुनै बिमित सधैँको लागि अपाङ्ग भइदियो भने त त्यो अवस्थामा त्यो बिमितले बीमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा पाउँदै रहेछन्, अब यसै बारेमा तपाईलाई बताउने छु। साथीहरू, जीवन बीमा गरेको केही वर्ष पश्चात अकस्मात कुनै बिमितको दुर्घटना हुन्छ नि, यदि दुर्घटनावश बिमितको मृत्यु भइदियो भने त त्यो अवस्थामा त्यो मृत्यु भएका बिमितको परिवारले जीवन बीमा कम्पनीबाट सम्पूर्ण बीमाङ्क रकम, बिमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो सम्पूर्ण बीमाङ्क रकम प्लस तिरेको प्रिमियम रकमको बोनस, बिमितले कति वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु भएको थियो त्यसको बोनस प्लस दुर्घटना बीमाको रकम पनि हकवालाले पाउनेछ बीमा कम्पनीबाट। यदि जीवन बीमा 10 लाखको छ भने त हकवालाले 10 लाख जीवन बीमाको रकम प्लस 10 लाख दुर्घटनाको रकम 20 लाख भयो र प्लस तिरेको रकमको बोनस अर्थात् 20 लाख भन्दा बढी रकम हकवालाले प्राप्त गर्नेछ। यदि जीवन बीमा 50 लाखको थियो भने अब हकवालाले बीमा कम्पनीबाट 50 लाख जीवन बीमाको रकम प्लस 50 लाख दुर्घटनाको रकम 1 करोड भयो प्लस तिरेको रकमको बोनस अर्थात् हकवालाले 1 करोड भन्दा बढी रकम प्राप्त गर्नेछ यदि दुर्घटनावश बिमितको मृत्यु भएमा। यदि बिमितले 1 करोडको जीवन बीमा गराउनु भएको थियो र त्यो जीवन बीमा कम्पनीमा 50 लाखसम्मको मात्रै दुर्घटना बीमाको सुविधा छ भने त दुर्घटनावश मृत्यु भएमा अब हकवालाले 1 करोड सम्पूर्ण बीमाको रकम प्लस 50 लाख दुर्घटना रकम प्लस तिरेको रकमको बोनस अर्थात् 1.5 करोड भन्दा बढी रकम हकवालाले प्राप्त गर्नेछ। तर यदि त्यो जीवन बीमा कम्पनीमा 1 करोड सम्मको दुर्घटना बीमाको सुविधा छ र बिमितले 1 करोडकै जीवन बीमा गराउनु भएको थियो भने अब हकवालाले 1 करोड जीवन बीमाको रकम प्लस 1 करोड दुर्घटनाको रकम 2 करोड भयो र प्लस तिरेको रकमको बोनस अर्थात् हकवालाले 2 करोड भन्दा बढीको रकम प्राप्त गर्नेछ यदि बिमितको दुर्घटनावश मृत्यु भएमा। यहाँसम्म क्लियर भयो साथीहरू? अब तपाईलाई म यो बताउने छु कि यदि बिमितको दुर्घटनावश मृत्यु भएन, बिमित सधैँको लागि अपाङ्ग भइसक्नुभयो, अब बिमितलाई सधैँको लागि व्हिल चेयरमा बस्नुपर्छ या बेड रेस्ट गर्नुपर्छ, बिमित सधैँको लागि थाई अशक्त भइसक्नु भएको छ, त त्यो अवस्थामा बीमा कम्पनीबाट पहिलो जुन सेवा सुविधा छ नि, त्यो पहिलो सेवा सुविधा हो कि जीवन बीमा ग्राहे बापत चाहे जति सुकेको जीवन बीमा होस्, 1 लाखको जीवन बीमा होस्, 10 लाखको जीवन बीमा होस्, 50 लाखको जीवन बीमा होस् या 50 करोडको जीवन बीमा होस्, जीवन बीमा ग्राहे बापत जुन प्रिमियम रकम बिमितले बीमा कम्पनीमा तिर्दै आइराख्नु भएको थियो नि, त्यो प्रिमियम रकम, सम्पूर्ण प्रिमियम रकम तिर्नु परेन। जति सुके प्रिमियम रकम किन नहोस्, यदि जीवन बीमा 15 वर्षको छ भने त 5 वर्षसम्म त बिमितले प्रिमियम रकम तिरिसक्नु भएको छ, बाँकी रहेका 10 वर्षको प्रिमियम रकम छ नि, त्यो प्रिमियम रकम बिमितलाई तिर्नु परेन, सम्पूर्ण प्रिमियम रकम मिन्हा भयो। यदि जीवन बीमाको अवधि 20 वर्षसम्म छ भने त जीवन बीमाको अवधिसम्म 20 वर्षसम्म बिमितलाई 1 रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन यदि बिमित दुर्घटनावश अपाङ्ग भइसक्नु भएको छ भने तब। त यो हो पहिलो सेवा सुविधा कि बिमितको सम्पूर्ण प्रिमियम रकम जीवन बीमा अवधिसम्म मिन्हा हुनेछ, माफी हुनेछ। अर्थात् बिमितलाई 1 रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन। यो हो पहिलो सेवा सुविधा। र दोस्रो सेवा सुविधा साथीहरू, जीवन बीमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार यदि दुर्घटनावश कुनै पनि बिमित अपङ्ग हुनुहुन्छ नि त त्यो अवस्थामा जीवन बीमा कम्पनीहरूले 10 वर्षसम्म मात्र दुर्घटना बीमाको सुविधा बिमितलाई दिनुहुन्छ। 10 वर्षसम्म मात्र, त्योभन्दा बढी दिँदैन। कुनै पनि जीवन बीमा कम्पनीले 10 वर्षसम्म बढी दुर्घटना बीमाको सुविधा दिँदैन। साथीहरू, जीवन बीमा गरेको 5 वर्षमा बिमित दुर्घटनावश अपाङ्ग हुनु भएको छ भने र जीवन बीमाको अवधि चाहे 15 वर्ष होस् या 20 वर्ष होस् या 25 वर्ष होस्, अब जीवन बीमा कम्पनीले 10 वर्षसम्म मात्र दुर्घटना बीमाको सुविधा दिन्छ। त दुर्घटना बीमाको सुविधा कति दिन्छ? त प्रारम्भमा अघि नै तपाईलाई मैले जानकारी दिइसकेका छु कि तपाईले कतिको जीवन बीमा गराउनु भएको छ र बीमा कम्पनीबाट तपाईले कतिसम्मको दुर्घटना बीमाको सुविधा पाउनुहुन्छ। त जतिसम्मको दुर्घटना बीमाको सुविधा तपाईले पाउनु भएको छ बीमा कम्पनीबाट, त्यही बराबरको दुर्घटना बीमाको सुविधा बीमा कम्पनीले दिन्छ। बीमाङ्क रकम बराबरको सुविधा दिँदैन साथीहरू, यो कुरा चाहिँ ख्याल राख्नुहोस्। कतिपय नयाँ नयाँ अभिकर्ताहरू अहिले पनि कन्फ्युजमा हुनुहुन्छ, दुविधामा हुनुहुन्छ कि बीमाङ्क रकम बराबरको सुविधा बीमा कम्पनीले दिने गर्छ। दिँदैन साथीहरू। दुर्घटना बीमाको रकम बराबरको सुविधा बीमा कम्पनीले दिन्छ, बीमाङ्क बराबरको दिँदैन सुविधा। त तपाईको कतिको दुर्घटना बीमाको सुविधा छ, त्यही दुर्घटना बीमा रकम बराबरको सुविधा बिमितले पाउने गर्छ जीवन बीमा कम्पनीबाट। साथीहरू, अब तपाईलाई दुर्घटनावश अपाङ्ग भएका बिमितले बीमा कम्पनीबाट कति रकम प्राप्त गर्दै रहेछन् यसबारेमा विस्तारपूर्वक बताउनेछु। मानौ एउटा सानो एक्जाम्पल तपाईलाई दिनेछु। मानौ कुनै बिमितले 10 लाखको जीवन बीमा गराउनु भएको छ 15 वर्षीय अवधि लिएर। 10 लाख, यदि 10 लाखको जीवन बीमा छ भने स्वाभाविक छ कि 10 लाखको दुर्घटना बीमा पनि हुन्छ। अब दुर्घटना बीमाको रकम जीवन बीमा कम्पनीले किस्ताबन्दीको रूपमा बिमितलाई दिने गर्छ। त म्याक्सिमम 10 वर्षसम्म मात्र बिमितले जीवन बीमा कम्पनीबाट रकम प्राप्त गर्नेछ। त यदि दुर्घटना 5 वर्षमा भएको छ, जीवन बीमा गरेको 5 वर्षमै भएको छ भने अब बीमा अवधि 10 वर्ष अझै बाँकी छन्, किनकि बिमितले 15 वर्ष अवधि लिएर बीमा गराउनु भएको थियो। त 10 वर्षसम्म त्यो बिमितलाई प्रिमियम रकम तिर्नु परेन, सम्पूर्ण प्रिमियम रकम बिना भइहाल्यो। यो पहिलो सेवा सुविधा। र दोस्रो सेवा सुविधा, जुन 10 लाखको दुर्घटना बीमाको रकम छ नि, अब यो 10 लाखलाई बीमा कम्पनीले के गर्छ, 10 ले डिभाइड गरिदिन्छ, 10 लाखलाई 10 ले डिभाइड गरिदिन्छ, 10 भाग लगाउँछ। त 10 लाखलाई 10 ले डिभाइड गर्नुहुन्छ भने कति रकम हुन्छ? 1 लाख रुपियाँ। 1 लाख भन्नुको मतलब 10%, दुर्घटना बिमा रकमको 10%। अब त्यो बिमितले 10 वर्षसम्म हरेक वर्ष वर्ष 1 लाख 1 लाख 1 लाख गरेर रकम पाउनुहुन्छ। यदि बिमा अवधि 20 वर्षसम्म छ भने तापनि बिमितले 1 लाख रुपियाँ नै पाउनुहुन्छ 10 वर्षसम्म, त्योभन्दा बढी पाउने छैन। यदि 15 वर्ष बिमा अवधि छ भने तापनि 10 वर्ष पाउनुहुन्छ, किनकि 10 वर्ष बिमा अवधि अझै बाँकी छ। क्लियर भयो? तर साथीहरू, जीवन बिमा गरेको 7 वर्षमा बिमित दुर्घटनावश अपाङ्ग हुनुहुन्छ भने र 7 वर्षसम्म बिमितले प्रिमियम रकम बिमा कम्पनीमा तिरिसक्नु भएको छ, त्यस पश्चात बिमित अपाङ्ग भइसक्नुभयो र जीवन बिमा अवधि 15 वर्ष छ, त अब त्यो बिमितलाई 8 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नु परेन, बाँकी रहेका जुन तिर्ने प्रिमियम रकम छ त्यो तिर्नु परेन, या बिमा अवधि 20 वर्ष भए पनि तापनि बिमितलाई 1 रुपियाँ पनि 20 वर्ष अवधिसम्म प्रिमियम रकम तिर्नु परेन। र बिमितले 15 वर्ष अवधि लिएर बिमा गराउनु भएको थियो र जीवन बिमा गरेको 7 वर्ष पछि बिमितको दुर्घटना हुन्छ, दुर्घटनावश बिमित अपाङ्ग हुनुहुन्छ भने त बाँकी रहेका 8 वर्ष छ नि, त अब जीवन बिमा कम्पनीले के गर्छ, यो जुन 10 लाखको दुर्घटना रकम छ नि, यो 10 लाखको दुर्घटना रकमलाई बिमा कम्पनीले 8 ले डिभाइड गरिदिन्छ, अर्थात् 10 लाखको 8 भाग लगाउँछ, किनकि 8 वर्षसम्म बिमितलाई रकम दिनु छ, त त्यसकारण 10 लाखलाई 8 ले डिभाइड गर्छ, 8 भाग लगाउँछ, त कति रकम हुन्छ? 1,25,000। अब त्यो बिमितले 8 वर्षसम्म हरेक वर्ष वर्ष 1,25,000, 1,25,000, 1,25,000 बिमा कम्पनीबाट पाउनुहुन्छ। 10 लाखको 8 भाग लगाए भन्दै 1,25,000 हुन्छ, त पर्सेन्टेज कति भयो? 12.5% भयो। र जीवन बिमा गरेको 10 वर्षपछि यदि बिमित अपाङ्ग हुनुहुन्छ भने 10 वर्षमा अपाङ्ग हुनुहुन्छ भने र बिमा अवधि 15 वर्षसम्म छ भने अब त्यो बिमितलाई बाँकी रहेका जुन 5 वर्ष छ नि, त 5 वर्षसम्म आफ्नो प्रिमियम रकम तिर्नु परेन, चाहे जतिसुकै प्रिमियम रकम किन नहोस्। र बिमा कम्पनीले के गर्छ कि 5 वर्षसम्म दुर्घटना बिमाको रकमलाई 5 भाग गरिदिन्छ। यदि दुर्घटना रकम 10 लाख छ भने अब यो 10 लाखलाई 5 भाग गरिदिन्छ, अर्थात् 5ले भागा गरिदिन्छ, 5ले डिभाइड गर्छ, त कति रकम हुन्छ? 2 लाख भयो। अब अपाङ्ग बिमितले बीमा कम्पनीबाट हरेक वर्ष वर्ष 2 लाख 2 लाख 2 लाख रकम प्राप्त गर्नुहुन्छ। त यसको पर्सेन्टेज कति हुन्छ? 20%। अब बिमितले दुर्घटना बिमाको रकमको 20% रकम हरेक वर्ष वर्ष प्राप्त गर्नेछ यदि 5 वर्षसम्म सेवा सुविधा लिनु छ भने। तर साथीहरू, जीवन बिमा गरेको 11औं वर्षमा बिमित अपाङ्ग हुनुभयो, दुर्घटनावश अपाङ्ग हुनुभयो र बिमा अवधि 15 वर्ष छ, त बाँकी रह्यो 4 वर्ष। त 4 वर्षसम्मको प्रिमियम रकम बिमितलाई तिर्नु परेन। तर 4 वर्षसम्मको दुर्घटना रकम जति छ नि दुर्घटना बिमाको रकम, त बिमा कम्पनीले के गर्छ, त्यो दुर्घटना रकमलाई 4 भाग गरिदिन्छ। त कति हुन्छ? 2,50,000। अब त्यो बिमितले जीवन बीमा कम्पनीबाट 4 वर्षसम्म हरेक वर्ष वर्ष 2,50,000, 2,50,000, 2,50,000 प्राप्त गर्नुहुन्छ यदि दुर्घटना बीमा 10 लाखको छ भने। तर यदि जीवन बीमा 50 लाखको छ भने त स्वाभाविक छ कि 50 लाखको जीवन बीमा छ भने दुर्घटना बीमाको सुविधा पनि 50 लाखकै हुन्छ र त्यही हिसाबले यो रकम बढ्छ साथीहरू। त 10 लाखको दुर्घटना बीमाको सुविधा छ र 11औं वर्षमा बीमित अपाङ्ग भइसक्नु भएको छ, त जीवन बीमा अवधि 15 वर्षसम्म छ भने अब बीमितले 4 वर्षसम्म 2,50,000 पाउनुहुन्छ। त्यसको पर्सेन्टेज कति हुन्छ? 25%। अब 10 लाखको 25% रकम अर्थात् 2,50,000 बीमितले पाउनेछ 4 वर्षसम्म हरेक वर्ष वर्ष। यदि बीमा कम्पनीलाई 10 वर्षसम्म दुर्घटना बीमाको रकम दिनु परेमा त दुर्घटना बीमाको 10% रकम बीमितले 10 वर्षसम्म प्राप्त गर्नुहुन्छ। तर यदि 8 वर्षसम्म दुर्घटना रकम दिनु परेमा त बीमा कम्पनीले दुर्घटना रकमको 12.5% रकम दिन्छ। यदि 5 वर्षसम्म दुर्घटना बीमाको सुविधा दिनु परेमा त जीवन बीमा कम्पनीले दुर्घटना बीमाको 20% रकम दिन्छ 5 वर्षसम्म। यदि 4 वर्षसम्म दुर्घटना बीमाको सुविधा दिनु परेमा त्यो अवस्थामा जीवन बीमा कम्पनीले 25% दुर्घटना बीमाको 25% रकम 4 वर्षसम्म बीमितलाई दिन्छ। यहाँसम्म क्लियर भयो साथीहरू? नो कन्फ्युज, नो डाउट। तर साथीहरू, दुर्घटना बीमाको सुविधा खारिज पनि हुन सक्छ, बीमा कम्पनीले नदिने पनि सक्छ। र कुन अवस्थामा बीमितले दुर्घटनाबाट अपाङ्ग भएका, अशक्त भएका बीमितले बीमा कम्पनीबाट 1 रुपियाँ पनि दुर्घटना बीमाको सुविधा पाउने छैन, अब त्यो कारण पनि तपाईलाई बताउने छु। साथीहरू, अहिलेसम्म तपाईहरूले यदि दुर्घटनावश कुनै बीमित अपाङ्ग हुनुहुन्छ नि, त्यो बीमितले, अपाङ्ग भएका बीमितले जीवन बीमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा पाउँदै रहेछन् सम्पूर्ण जानकारी प्राप्त गरिसक्नु भएको छ। तर साथीहरू, कहिलेकाहीँ यस्तो पनि हुन्छ कि जीवन बीमा कम्पनीहरूले दुर्घटना बिमाको सुविधालाई खारिज गरिदिन्छ। अर्थात् अपाङ्ग भएका बिमितले जीवन बीमा कम्पनीबाट 1 रुपियाँ पनि दुर्घटना बिमाको सुविधा पाउनु हुन्न। त कुन कारणले पाउनुहुन्न, कुन अवस्थामा पाउनुहुन्न, कुन कन्डिसनमा बीमा कम्पनीले दुर्घटना बिमाको सुविधा खारिज गरिदिन्छ, ती सम्पूर्ण अवस्थाको बारेमा, कारणको बारेमा तपाईलाई बताउनेछु। पहिलो कारण बीमा कम्पनीहरूले दुर्घटना बिमाको सुविधा खारिज गर्नुको पहिलो मुख्य कारण छ रोग। यदि रोगको कारणले, कुनै पनि रोगको कारणले बिमित अशक्त हुनुभएको छ, अपाङ्ग भइसक्नु भएको छ, त त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले 1 रुपियाँ पनि दुर्घटना बिमाको सुविधा दिँदैन। नामले थाहा भइहाल्छ नि, दुर्घटना बीमा, रोग बीमा त भनेका छैन नि बीमा कम्पनीले। बीमा कम्पनीले भनेका छ दुर्घटना बीमा, जीवन बीमा, रोग बीमा भनेका छैनन्। त त्यसकारण रोगको कारणले यदि कुनै बिमित अपाङ्ग भइसक्नु भएको छ, सधैँको लागि अपाङ्ग भइसक्नु भएको छ, हात खुट्टा चल्दैन रोगको कारणले, त त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले रोगले गर्दा यदि बिमित अपाङ्ग भइसक्नु भएको छ भने 1 रुपियाँ पनि दुर्घटना बिमाको सुविधा बीमा कम्पनीबाट प्राप्त गर्ने छैन त्यो बिमितले। पहिलो कारण। र दोस्रो कारण प्रिमियम ढिलो तिरेमा। यो पनि मुख्य कारण छ साथीहरू, यसलाई नजर अन्दाज नगर्नु साथीहरू, यो एकदम महत्त्वपूर्ण छ। प्रिमियम ढिलो तिरेमा दुर्घटना बिमाको सुविधा खारिज हुन्छ, स्वतः खारिज हुन्छ। साथीहरू, जब तपाईँ कुनै पनि जीवन बीमा कम्पनीमा आफ्नो बीमा गराउनुहुन्छ नि, त हरेक जीवन बीमा कम्पनीले जीवन बीमा गरेको तारिखदेखि थप 30 दिनसम्मको म्याद दिन्छ प्रिमियम तिर्नुको लागि। या त तपाईँ जीवन बीमा गरेको तारिखभन्दा पहिला 30 दिन पहिला आफ्नो प्रिमियम रकम तिरिदिनुहोस्, या जीवन बीमा गरेको तारिख पछिको 30 दिनभित्र प्रिमियम रकम तिर्नुहोस्। एक्जाम्पल, मानौ तपाईले 15 अगस्त 2024 मा आफ्नो जीवन बीमा गराउनुभयो, 15 अगस्त 2024। या त तपाई 15 अगस्त भन्दा पहिला 14 अगस्त, 10 अगस्त, 5 अगस्त, 1 अगस्त तपाई पहिले पनि प्रिमियम रकम तिर्नु सक्नुहुन्छ। साथीहरू, कहिलेकाहीँ यस्तो हुन्छ कि हामीसित पहिले पैसा हुन्छ, तर जानी जानी हामी हप्ता 10 दिन अगाडि 15 दिन अगाडि प्रिमियम रकम तिर्दिन। किन तिर्दिन? टाइम छ नि, तिरिलो नि। तर हुन्छ के साथीहरू कि जब प्रिमियम तिर्ने टाइम हुन्छ नि 15 अगस्त, त जुन रकम हामीसित थियो अकस्मात त्यो रकम कतै खर्च भइहाल्छ र परिणामस्वरूप जब प्रिमियम तिर्ने बेला हुन्छ त्यो बेला हामीसित पैसै हुँदैन, काम बिग्रियो नि। त त्यसकारण यदि तपाईँ हप्ता 10 दिन 15 दिन 2-4 दिन अगाडि नै प्रिमियम रकम तिर्नु चाहनुहुन्छ त तिरिदिनुहोस् न। पछि तपाईसित पैसा हुन्छ कि हुँदैन के भयो, खत्तम भइहाल्छ कि? त पहिले पैसाको व्यवस्था छ भने तिरे राम्रो हुन्छ, यदि छैन भने अब 15 अगस्त पछि 15 अगस्त पछि 13 सेप्टेम्बरसम्म आफ्नो प्रिमियम रकम कुनै पनि हालतमा अवश्य तिर्नुहोला। 15 अगस्तदेखि 13 सेप्टेम्बर ठ्याक्कै 30 दिन हुँदो रहेछन्। तपाईँ काउन्ट गर्नुहोला, हिसाब गर्नुहोला। अगस्त 15 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म ठ्याक्कै 30 दिन हुन्छ। त 13 सेप्टेम्बरसम्म आफ्नो प्रिमियम रकम जसरी पनि तिर्नुहोला। यदि 13 सेप्टेम्बर बिदाको दिन छ, शनिबार छ, त तपाईँ 12 सेप्टेम्बरको तिर्नुहोस्, 11 सेप्टेम्बरको तिर्नुहोस्, 10 सेप्टेम्बरको तिर्नुहोस्। तर यदि तपाईँ 14 सेप्टेम्बरको तिर्नु जानुहुन्छ भने त्यहाँ तपाईँलाई दोहोरो नोक्सान हुन्छ। बीमा कम्पनीले यदि 14 सेप्टेम्बरको प्रिमियम तिर्ने जानुहुन्छ भने बीमा कम्पनीले तपाईसित 31 दिनसम्मको लेट फी लिन्छ, 31 दिनसम्मको। यदि 13 सेप्टेम्बरसम्म प्रिमियम रकम तिरिदिनुहुन्छ भने कुनै प्रकारको लेट फी लागेन, जति प्रिमियम अमाउन्ट छ त्यही प्रिमियम अमाउन्ट तपाईलाई तिर्नु पर्यो। तर जहाँ तपाईँ 14 सेप्टेम्बरमा तिर्नु जानुहुन्छ या एक हप्ता पछि या 10 दिनपछि या 15 दिनपछि या एक महिना पछि, तपाईँ जति ढिलो गर्नुहुन्छ प्रिमियम तिर्नुको लागि तपाईको लेट फी त्यति नै बढ्दा जान्छ। त यो पहिलो नोक्सान भयो कि तपाईलाई लेट फी तिर्नु पर्यो प्रिमियम रकमको साथ साथमा। र अर्को सबभन्दा ठुलो नोक्सान के छ थाहा छ साथीहरू तपाईलाई? 13 सेप्टेम्बर कट्ने बित्तिकै नै बीमा कम्पनीबाट प्राप्त यो जुन दुर्घटना बीमाको सुविधा छ नि, यो खारिज भइहाल्छ। कतिपय बीमित महानुभावहरूले जीवन बीमाको प्रिमियम तिर्ने तारिक कटिसकेका हुन्छन्, एक महिना, 2 महिना, 4-5 महिना उहाँहरूले ढिलो तिर्नुहुन्छ। त ढिलो प्रिमियम तिर्ने महानुभावहरूलाई यो भिडियोको माध्यमबाट म के भन्न चाहन्छु, प्लिज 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 समस्त बीमित महानुभावहरूसित म हात जोडेर आग्रह गर्दैछु, प्लिज आफ्नो प्रिमियम रकम बेलैमा तिर्नुहोस्, 30 दिनभित्रै तिर्नुहोस्। 2-4 दिन अगाडि तिरेमा केही बिग्रिनेवाला छैन, केही नोक्सान हुनेवाला छैन। तर यदि तपाईँ 30 दिनभित्र आफ्नो प्रिमियम रकम तिर्नुहुन्न भने सबभन्दा ठुलो नोक्सान के हुन्छ कि बीमा कम्पनीबाट प्राप्त दुर्घटना बीमाको सुविधा स्वतः खारिज भइहाल्छ। यदि तपाईँ यो सोच्नुहुन्छ के हुन्छ नि, एक महिनापछि तिर्दिउला, 2 महिनापछि तिर्दिउला, लेट फी लाग्छ नि, कति लेट फी लाग्छ, तिर्दिउला लेट फी पनि। गलत, एकदम गलत। तपाईको सोच, तपाईको विचार एकदम गलत छ। लेट फीको चक्करमा तपाई नबस्नुहोस्। तपाई यो हेर्नुहोस् कि तपाईको दुर्घटना बीमा खारिज भइसकेका छन्।
तपाई एक महिना 2-4 महिना यदि ढिलो प्रिमियम रकम तिर्नुहुन्छ भने र यही बीचमा दुर्घटनावश तपाईलाई केही भइदियो भने त बीमा कम्पनीबाट जुन दुर्घटना बीमाको सुविधा पाउनु थियो त्यो पाउनुहुन्न तपाई। फेरि गुनासो नगर्नुहोला, जीवन बीमा कम्पनीमाथि दोषारोपण नगर्नुहोला कि जीवन बीमा कम्पनीले मलाई दुर्घटना बीमाको सुविधा दिएन, त्यहाँ नरुनुहोला। फेरि बीमा कम्पनीले मलाई दुर्घटना बीमाको सुविधा नदिनु होला, नरुनुहोला साथीहरू। त्यसकारण सम्पूर्ण बिमित महानुभावहरूलाई म स्पेसली आग्रह गर्न चाहन्छु कि आफ्नो प्रिमियम रकम बेलैमा तिर्नुहोला, अन्यथा पछि पस्ताउनु पर्ला। जब कुनै मानिस दुर्घटनाबाट अपङ्ग हुन्छ, घाइते हुन्छ नि, त त्यो अवस्थामा त्यो परिवारमा कति ठुलो आर्थिक भार हुन्छ थाहा छ तपाईँले? कल्पना गर्नु भएको छ? सम्पूर्ण रकम उपचारमै जान्छ, उपचार खर्चैमै जान्छ। तर यदि बेलामा 30 दिनभित्र प्रिमियम रकम तिर्नुहुन्छ भने र दुर्घटनावश केही भइदियो भने त कमसेकम बीमा कम्पनीबाट सुविधा पाउँछ नि, ग्यारेन्टी सुविधा पाउँछ यदि प्रिमियम रकम बेलैमा तिर्नु भएको छ भने। तर प्रिमियम रकम ढिलो तिर्नुहुन्छ भने त्यहाँ तपाईलाई पस्ताउनु पर्ला, एकदम पस्ताउनु पर्ला साथीहरू। यो कुरा मेरो लेखेर राख्नुहोस्, याद गरेर राख्नुहोस्। त बुझ्नुभयो नि साथीहरू, आज यो भिडियोको माध्यमबाट पर्मानेन्ट डिसेबिलिटी, अस्थायी अशक्तता, अस्थायी अपङ्गता, यदि कुनै बिमित अस्थायी अशक्तता हुनुहुन्छ, अपाङ्ग भइसक्नुहुन्छ भने त त्यो अवस्थामा बीमा कम्पनीबाट बिमितले कस्तो खाले सेवा सुविधा प्राप्त हुँदै रहेछन्। तर दुईवटा कन्डिसनमा बीमा कम्पनीले दुर्घटना बीमाको सुविधा दिँदैन। यदि रोगको कारण अपाङ्ग हुनु भएको छ भने त्यो अवस्थामा बीमा कम्पनीले दिँदैन, दुर्घटना भएपछि मात्र दिन्छ। र दोस्रो कारण प्रिमियम ढिलो तिरेमा दुर्घटना बीमाको सुविधा स्वतः खारिज हुन्छ। बुझ्नुभयो भने साथीहरू, आज यो भिडियोको माध्यमबाट ल आजको लागि यति नै। नमस्ते, धन्यवाद।